हेलो।
म्यान भर्सेस वाइल्ड भएको जस्तो भयो जङ्गलमा आएर त मलाई। Look at the band होइन, सरी मोरङको चाहिँ बोर्डर पर्छ है यो बुढी खोला। कति कति किलो कति केजीसम्म माछा निकाल्न सक्नुहुन्छ यहाँनिर? मेरो दुईवटा केटीहरू आएको रहेछ होइन, त्यो केटीहरूलाई चाहिँ म हल्का आफ्नो भ्लगमा लिन खोज्छु, आउँछ कि आउँदैन। So hey what's up everyone, welcome back to my channel. So आजको भ्लग चाहिँ के हुन्छ भनेर तपाईँहरूले थाहा पाउनु भइसक्यो होला टाइटल थम्बनेल हेरेर होइन। सो आज मेरो घर फेरि फुर्के पुकार दाई आउनु हुँदैछ अनि फुर्के पुकार दाईलाई को कोले चिन्नु हुँदैन, म उहाँको बारेमा हल्का एक्सप्लेन गरिदिँदैछु होइन। फुर्के पुकार दाई चाहिँ एउटा युट्युबर हुनुहुन्छ दुबीबाट, सायद फर्स्ट भ्लगर हुनुहुन्छ होला के भन्छ दुबी एरियाको। अनि दाई
हेलो।
हेलो बाबु।
बाबुलाई पनि ल्याइदियो कि अब पनि जान्छु जान्छु भन्नु।
अनि मैले अगाडिको भिडियोमा जसलाई देखाउनु खोज्दै थिएँ फुर्के पुकार दाई उहाँ नै हुनुहुन्छ होइन। फुर्के पुकार दाई चाहिँ पहिलो भ्लगर नै होला होइन दुबी एरियादेखि बिलोङ गर्ने, तपाईँ फर्स्टै होला नि त होइन दाई?
अँ छ अरे एउटा, अझ एउटा छ अरे।
तर मैले चाहिँ खै अरूको चाहिँ हेरेको छैन फुर्के।
अनि भाइले चाहिँ दाइ जाउँ न, यो तपाईँ आएको बेला जङ्गल राम्रो छ, पिकनिक सानो पिकनिक स्पोट हो भनिरहेको थियो।
सो गाइज यता हाम्रो भ्लगिङ सुरु भइसक्यो होइन, यता पुकार दाईले आफ्नो भ्लगिङ गर्नुहुँदैछ, यहाँ म पनि भ्लगिङ गर्दैछु।
अब हामी दुईजना पिकनिक स्पोटमा हेरेर आएको छौँ होइन। हेर्नु नि गाइस कति दामी छ क्या ठाउँ।
यो चाहिँ पुकार दाईको सानो छोरा सन।
उता चाहिँ मैले बाइक राखिदिएको छु मेरो होइन। अनि हामी चाहिँ यता ठाउँ रहेछ। अनि रोहन भाइ पनि हल्का भ्लग गरिरहेछ, अनि यता म चाहिँ हल्का भ्लग गरिरहेको छु।
सो गाइज मैले चाहिँ यहाँ तलतिर के हेरेको छु, राम्रो ठाउँ होइन, यतातिर हेर्न हल्का एक्सप्लोर गरिदिउँ है। सो यता चाहिँ बाटो रहेछ, म्यान भर्सेस वाइल्ड भएको जस्तो भयो जङ्गलमा आएर त मलाई। साला सर्पहरू नभए भइहालोस् न। ओ सेट, ढुङ्गो ढुङ्गा छ। सो यता चाहिँ यस्तो रहेछ, तिमी पनि आइदिएको? आऊ आऊ राम्ररी लड्छु फेरि सिसार्छु। सो यस्तो छ भ्युज यहाँनिर, यता चाहिँ यस्तो रहेछ है।
तल पानी हुन्छ। कहाँ पानी
सो हामी अब एकछिनमा यतातिर फोटोसुटहरूका रिल्स हान्छौँ अनि भेट्छौँ ल। कस्तो लागिरहेछ तिमीलाई यहाँ आएर बाबु?
पानी
दामी लागिरहेछ? जुत्ता भिज्ला पनि फेरि। यहाँ त माछा पनि छ, पक्रिने हो माछा।
खै
यता अगाडितिर माछा छ तर तिम्रो जुत्ता भिज्छ। यतातिर माछा पो त हुन्छ। सो गाइस यतातिर माछा पनि बवाल बवाल हुन्छ होइन। पहिला त हामी यता माछा मार्न आउँथेँ। टा टा टा। सो यता यस्तो रहेछ है, यहाँ मोबाइल पनि छ। यहाँ माछाको बच्चाहरू चाहिँ छ होइन, खोइ देखेन हौ भागो। सो इधर पे है खोला, हम इधर खोला में आ चुके हैं। आउने यतातिर।
पछाडि पक्रेर म चलाएको चलाइ गर्छु, कहिले छोडिदिनुहुन्छ थाहा पनि चल्दैन, चलाएको चलाइ गर्छु।
अनि तिम्रो भाइलाई चाहिँ आउँछ कि आउँदैन कुदाउन?
भाइलाई त त्यही सानो साइकल छैन तर।
कुन त्यो सानो साइकल भनेर तिन चक्कावाला साइकल आउँछ भाइलाई चाहिँ है।
अँ
अनि माछा मार्न कहाँ जान्थ्यौ अरे कान्छा तिमी?
त्यहाँ पर पर पर।
कहाँ? तिम्रो घरनिर पनि खोला छ?
अँ छैन।
छैन खोला?
नाला।
नालामा मार्छौ माछा?
अँ खेत छ नि ठुलो, अनि त्यहाँनिर दुईवटा ठुलो ठुलो डुलो छ नि, त्यहीँबाट माछा पक्रिन्छु पानी आयो भने।
अनि
साथीहरू छ त्यहाँ केटाहरू, त्यहीँबाट जान्छु पक्रिन।
है।
अस्ति कत्रो ठुलो सर्प भेटेको, भाग्दै भाग्दै आयो घरमा।
सो हाम्रो यहाँ म्यान भर्सेस वाइल्ड हुँदैछ खोलामा आएर जङ्गलमा। यस्तो। सो गाइस हे यता चाहिँ यति राम्रो जङ्गल छ होइन, अनि यहाँ चाहिँ यस्तो कचरा फालेर राम्रो गरेको छैन यता। सो गाइस अब हामी चाहिँ यता घुमिसकेको छौँ, अब यहाँ हामी यहाँबाट जान्छौँ। अनि यता दाईको पनि भइसक्यो होइन भ्लग बनाएको, अनि यता रेडी हुँदैछ, दाई पनि रेडी हुँदैछ। अनि हामी अब हल्का बुढी खोलातिर जान्छौँ, उतैतिर क्लिप लिन्छु अब बुढी खोलातिर।
मलाई खिचेको।
आऊ ल बस। चाबी चाहिँ कहाँ राख्ने?
सो अब गाइस हामी यो जङ्गलबाट चाहिँ निस्किँदैछौँ, बुढी खोलातिर जाँदैछौँ। राइड चाहिँ दाइले गर्नुहुँदैछ गाडी, हामी पछाडि बसेछौँ।
माथिदेखि यहाँ झरिसकेको है तल, यता भिडियो लिन पाइनँ, के भन्छ एउटा हातले कसरी लिनु होइन। सो यता हेर्नु चाहिँ, अनि यहाँ हेर्नु वाटरफल कस्तो। सो यहाँ हेर्न सक्नुहुन्छ वाटरफल हो, यो चाहिँ बुढी खोला हो। अनि यो बुढी खोला भनेपछि चाहिँ सुनसरी मोरङको चाहिँ बोर्डर पर्छ। हेर्न सक्नुहुन्छ नजारा। अनि मेरो ब्याकग्राउन्ड हेर्नु, त्यो पुल हेर्न सक्नुहुन्छ, त्यो चाहिँ बोर्डर हो क्या। यता चाहिँ सुनसरी हो, मेरो राइट ह्यान्ड चाहिँ सुनसरी पर्छ, यता चाहिँ लेफ्ट ह्यान्ड चाहिँ मोरङ पर्छ है गाइस। सो हेर्न सक्नुहुन्छ यो चाहिँ सुनसरी मोरङको बोर्डर भनिन्छ पनि यसलाई। सो गाइस मैले चाहिँ यता मछुवारा दाईहरू भेटेको छु होइन। यो दाईहरूसँग म आफ्नो भाषामा बोल्छु, यो दाईहरूको के हो हुन्छ होइन रेस्पोन्स। खोइ क्यामेरा हल्लिँदैछ क्या हो।
गाइस उहाँहरूले माछा बेच्ने हो कि नबेच्ने हो, कसरी के सोध्नुपर्छ।
सो यता चाहिँ मैले हेरिरहेको छु।
टका किलो चाहिँ माछा।
दाइ भिडियो गर्नु मिल्छ होइन तपाईँको? भिडियो बनाउनु हुन्छ?
ए के बनाउने?
सो दाइ तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ नि?
म दुईबाट।
अँ दाइ चाहिँ दुईबाट हुनुहुँदो रहेछ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ माछा निकाल्दैछ, यो खोलाबाट माछा निकाल्नुहुन्छ बुढी खोलादेखि। दिनमा अनि दाइ कति
म 3 केजीसम्म माछा परेपछि 3-4 केजी।
माछा परेछ? 3-4 केजीसम्म मात्र भ्याउनुहुन्छ नि यहाँ।
गाइस माछा हेर्नु पर्ला
दाइहरूले चाहिँ यहाँ 3-4 केजीसम्म चाहिँ माछा निकाल्नु हुनसक्छ अरे।
माछा पर्दाखेरि त 5 केजी 10 केजीसम्म आउँछ।
माछा चाहिँ 5-6 केजीसम्म चाहिँ पर्न सक्छ अरे होइन, यस्तै हो। अनि यो के भन्छ यो दाइ माछा अनि कसरी बेच्नुहुन्छ नि तपाईँले?
केजीको 600।
अँ यो खोलाको माछा चाहिँ 600 रुपियाँ होइन। खोइ माछा हेर्न सक्छु म?
हेर्नु न।
सो यहाँ चाहिँ माछा छ।
सब रिकर्डिङ गरेछ भिडियो दा जस्तो।
के छ बुढो कि भिडियो हाम्रो सुन बुझाइ थियो बुढचोदी सब सब।
बुझेछ कि?
हामी पनि बुझ्छु क्या, हामी पनि थारू नै हो क्या। अब बुढालाई चाहिँ बुढचोदी भन्दैछ, मैले बुझिहालेँ क्या। हामी चाहिँ भ्लगिङ गर्दाखेरि यो माछा मार्दाहरू चाहिँ पुरा हाँसिरहेको छ क्या, के गर्दैछ यो पागलहरू भनेर हाँसिरहेको छ होइन। तर हामी चाहिँ भिडियो गरिरहेको छौँ, यो दाहरूलाई थाहा छैन क्या के भिडियो बनाउँदैछौँ भनेपछि होइन। दाइ के भन्छ युट्युब हेर्नुहुन्छ?
हेर्छु हेर्छु।
हेर्नुहुन्छ नि युट्युबमा अब यो भिडियो आउँछ क्या ठ्याक्क छ।
ल
अनि रोहन भ्लग सर्च गर्नु होइन, अनि तपाईँको पनि आउँछ यो भिडियो।
ए त्यो कोन के गर्ने?
रोहन भ्लग नि सर्च गर्नु होइन, अनि मेरो च्यानल आउँछ, मेरो अनुहार चिनेर राख्नु होइन, अनि ठ्याक्क सर्च गर्नु, हेर्नुहुन्छ क्या मेरो अनुहार होइन, अनि त्यहाँ गएर भिडियो गरेर हेर्नु।
ए
तपाईँ पनि आउनुहुन्छ यो भिडियोमा।
ल
ल यो के भन्छ लाइक कमेन्ट सब्सक्राइब हानिदिनु
ल
भन्नु नि, लाइक कमेन्ट सब्सक्राइब हानिदिनु भनेर।
लाइक कमेन्ट सब्सक्राइब।
उनीहरूलाई चाहिँ हल्का त्यति साह्रो नलेज पनि छैन होइन, क्या के गर्दैछ यो पागलहरू जस्तो लागिरह होला होइन। हामी चाहिँ यहाँ भ्लग बनाइरहेको छु, त्यो त्यही हो होइन। अब क्या के थाहा त होइन उनीहरूलाई पनि, उनीहरू त्यति भिडियो सिडियो हेर्दैन, भ्लग भनेको के हो थाहा छैन होइन। सो हामीले नै चिनाउने हो उनीहरूलाई होइन, यस्तो हो यस्तो हो भनेर। युट्युब चाहिँ हेर्दो रहेछ, भ्लग चाहिँ हेर्दैन रहेछ क्या उनीहरूले। अनि त्यही हो। सो गाइस यहाँ पछाडि चाहिँ मेरो दुईवटा केटीहरू आएको रहेछ होइन। त्यो केटीहरूलाई चाहिँ म हल्का आफ्नो भ्लगमा लिन खोज्छु, आउँछ कि आउँदैन एकचोटि हेरौँ ल। मेरो भ्लगमा लिन मिल्छ तिमीहरूलाई?
नलिनु, मलाई नलिनु।
हुन्छ लिँदा भ्लगमा। ल उनीहरू चाहिँ मेरो भ्लगमा आउँछ, हल्का फोटोसोटो हाल्नु ठिकै छ। सो welcome छ मेरो भ्लगमा तिमीलाई। सो तिम्रो नाम चाहिँ के हो नि?
मेरो अजिता कार्की।
अजिता कार्की। कहाँबाट अनि तिमी चाहिँ?
आफ्नै खाना।
पाँचबाट। अनि तिम्रो यहाँ भिडियो टिकटक भिडियो बनाउन आएको कि युट्युबको लागि?
युट्युबको लागि।
युट्युबको लागि हो। हामी पनि युट्युबको लागि भिडियो बनाउँछ होइन।
हेलो, मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु।
तिम्रो च्यानलको नाम चाहिँ के छ नि?
अजिता नै छ।
अजिता भ्लग बनाउँथ्यो। सो हामी पनि भ्लग बनाउँदैछ होइन। ऊ चाहिँ एउटा भ्लगर साथी हामीले पनि भेटाइसकेको छौँ यहाँनिर। के अरे अजिता, के अरे अजिता कार्की रहेछ उसको च्यानलको नाम चाहिँ।
अजिता कार्की।
ल त्यही हो, उनीहरू पनि फोटोसोटो खिच्दैछ, के डिस्टर्ब गर्नु। ऊ चाहिँ क्यामराम्यान रहेछ उसको, अनि निकालिदिँदैछ। सो उनीहरू पनि युट्युबरै रहेछ होइन, उनीहरू पनि युट्युबको लागि नै भिडियो बनाउन आएको रहेछ। टिकटकर भनेको लास्टमा टिकटकर चाहिँ रहेन रहेछ, युट्युबर नै रहेछ उनीहरू पनि। उनीहरू पनि भ्लगरै रहेछ होइन। यता खनारको भर्खर भर्खर रहेछ, उनीहरूले पनि च्यानलमा एउटा भिडियो मात्र हालेको रहेछ। अनि उनीहरू पनि भर्खर भर्खर युट्युबमा आइरहेको छ। उसको नाम चाहिँ दाइसँग बोलिरहनु, उसको चाहिँ गीता कार्की नाम अरे, अनि उसको चाहिँ क्यामराम्यान हो कि के हो, ऊ चाहिँ बहिनी, उसलाई ल्याएर चाहिँ त्यो च्यानल चाहिँ उसको नाममा छ। ल उसलाई पनि कसैले चिन्नुभयो भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। ऊ पनि भ्लग बनाउँदैछ अनि यहाँ भ्लग बनाउँदै आएको रहेछ ऊ पनि। सो गाइस मैले अघि नै भनेको थिएँ अगाडि नै होइन, दाइले चाहिँ फोहोर पार्दा यस्तो हुनुहुन्छ कि जोसँग भेट्नुहुन्छ नि दाइले यस्तो मोटिभेट गर्ने तरिकाले बुझाइदिनुहुन्छ। भर्खर एउटा नयाँ भ्लगर ऊ गीता कार्की पनि भेटेको छ होइन हामीसँग, अनि दाइले उसलाई पनि मोटिभेट गर्दै हुँदैछ। त्यही हो, दाइलाई धेरै सपोर्ट देखाइदिनु, धेरै स्ट्रगल गर्नुहुन्छ दाइ चाहिँ हाम्रो दाइ। त्यही हो दाइ धेरै स्ट्रगल गर्छ, तर दाइको किन कसैले चप्पल नलगाउनुको बेफाइदा चाहिँ यही हो। हेर्नु यहाँ चप्पल खुलिसक्यो, अब तल जानुपर्छ झर। बाउको सम्पत्तिमा यही एउटा चप्पल हो, अब जुत्ता सुत्ता त छैन हामीहरूको, चप्पल झरिहाल्यो, अब चप्पल लिनु जाँदैछु तल। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ फुर्केत पुगार्दा चाहिँ रुखमा चढेर भ्लग बनाउँदैछ। म पनि गएको त्यतिर। कसरी चढ्नु हौ दाइ, कहाँबाट चढ्नु भएको तपाईँ?
हो त्यसरी नै
वा झन्डा लड्यो,
म त कति ठुली भइहालेँ।
हाम्रो रोहन भाइ पनि आइरहेछ।
ओहो लडिन्छ कि क्या हो?
लडाइकन लडाइकन हात त्यति हलाएपछि कसरी हुन्छ भ्लग? हात त कन्ट्रोल राख्नुपर्छ नि,
रोक्नु, म गिम्बलमा हाल्नु पऱ्यो,
हात पुरै कन्ट्रोल क्या त, क्यामेरालाई पुरै कन्ट्रोल।
गिम्बलमा हाल्नु। सो फाइनली गाइस डराइ डराइ म पनि रुखमा चढिसकेँ। यो भाइ चाहिँ हल्का मङ्की किङ नै हो कि के हो, चढिसकेछ। भक्का आइसक्यो हौ हामी पनि, टपमा
यिनीहरू कहाँ गयो यार?
ऊ त्यो झाडीतिर लुकिरहेछ। मान्छे रोनी साह यसको बाउले यसलाई लिएर जाँदैछ यसरी बाँधेर, बाँदरको बच्चालाई लाँदैछ यसरी बाँधेर।
बुनुलाई पनि बुढी।
ए रोनी। सो गाइस आजको भिडियो चाहिँ कस्तो लाग्यो होला? राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि कमेन्ट छोडिदिनु होला। कमेन्ट बक्समा तपाईँको आफ्नो रेस्पोन्स दिनु होला, कस्तो लाग्यो, कस्तो राम्रो लाग्यो नराम्रो लाग्यो लेखिदिनु होला है। सो अनि यतिसम्म हेरिदिनु सक्यो। मलाई त्यति खासै बोल्न पनि आउँदैन है गाइस। सो धेरै सो गाइस यति यहाँसम्म हेर्नुभएको छ भने thank you so much for watching, bye. So आफ्नै च्यानल हो, ड्याङ ड्याङ लाइक कमेन्ट सब्सक्राइब चाहिँ छोडिदिनु होला है, आफ्नै च्यानल हो।